पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सीमित नेताहरूको समूहमा रमाउन मन पराउने नेता हुन्। चार पटक मुलुकको प्रधानमन्त्री बनिसकेका र 2070 सालदेखि निरन्तर प्रमुख पार्टीको नेतृत्व गरिरहेका ओली देशको अभिभावक बन्न छोडेर सीमित नेताहरूको संरक्षणमा लागेका छन्। केपी ओली जनताबाट अस्वीकृत नेताहरूको झुण्ड बोकेर तिनीहरूकै प्रशंसामा रमाइरहेका छन्। शङ्कर पोखरेल, विष्णु रिमाल, भानुभक्त ढकाल, महेश बस्नेत, सूर्य थापा, राजन भट्टराई केपी ओलीका नजिकका सारथी हुन्। पार्टी सञ्चालन गर्दा होस् अथवा राज्य सञ्चालन गर्दा होस् केपी ओलीले कसैको पनि सल्लाह लिन मान्दैनन्। यदि लिनै परे पनि यिनै सीमित नेताहरूको लिने गर्छन्। जनताबाट अस्वीकृत भए पनि ओलीको आशीर्वादका कारण एमालेका केही नेताहरू पार्टीभित्र प्रभावशाली बनेका छन्। विशेष गरी शङ्कर पोखरेल र विष्णु रिमालले सधैँ ओलीको वरिपरि रहेर नीति निर्माणमा प्रभाव जमाउँदै आएका छन्। विष्णु रिमाल अहिलेसम्म एउटा वाडाको समेत चुनाव जित्न सकेका छैनन्। 2070 सालमा भएको एमालेको नौौं महाधिवेशनमा सचिव पदमा प्रतिस्पर्धा गरेका रिमाल पराजित भएका थिए। तर 2078 सालमा भएको दशौं महाधिवेशनमा उनलाई ओलीले उपमहासचिव बनाइदिएका थिए। केपी ओलीले नै विष्णु रिमाललाई दुई पटक प्रधानमन्त्री हुँदा प्रमुख राजनैतिक सल्लाहकारमा नियुक्त गरेका थिए। शङ्कर पोखरेल अधिकांश समय जनताबाट अस्वीकृत भएका नेता हुन्। एमाले भित्रै पनि उनी लोकप्रिय छैनन्। पार्टीको नौौं महाधिवेशनमा उपमहासचिवमा प्रतिस्पर्धा गर्दा पराजित भएका पोखरेललाई ओलीले दशौं महाधिवेशनमा महासचिव बनाइदिएका थिए। महेश बस्नेत र सूर्य थापाको छवि आम जनताका बीचमा विवादास्पद छ। एमाले भित्रै पनि महेश बस्नेत र सूर्य थापाको अभिव्यक्तिले पार्टीको छवि बिग्रिएको भन्दै उनीहरूको बोलीमा लगाम लगाउन दबाब बढेको छ। केपी ओलीको गुणगान गाएरै पटक पटक सत्ताको स्वाद चाख्ने मध्येका भानुभक्त ढकाल पनि एक हुन्। उनी पनि आफ्नो निर्वाचन क्षेत्रमा लोकप्रिय छैनन्, तर ओलीको लोकप्रिय भएका उनले पार्टीभित्र हालीमुहाली गरेका छन्। बौद्धिक नेताको रूपमा चिनिएका डाक्टर राजन भट्टराई पनि ओलीका खास मध्येका एक हुन्, तर उनी पनि जनताबाट पटक पटक अस्वीकृत भएका नेता हुन्। 4 वर्षसम्म केपी ओलीको चर्को विरोध गरेर नेकपा एकीकृत समाजवादीको राजनीतिमा स्थापित हुन खोजेकी रामकुमारी झाँक्री पनि जनताबाट अस्वीकृत नेता हुन्। तर अहिले पार्टीभित्र आफ्नो आलोचना गर्नेहरूलाई तह लगाउन ओलीले उनै झाँक्रीलाई एमालेमा भित्र्याउने तयारी गरेका छन्। जनताबाट स्वीकृत भएका तथा पार्टी संगठनमा राम्रो प्रभाव भएका नेताहरूलाई ओलीले वास्ता गर्दैनन्। जनताका बीचमा लोकप्रिय भएका नेताहरूले जनताको कुरा केपी ओलीलाई भन्ने गर्छन्, तर ओलीले ती कुराहरू सुन्दै सुन्दैनन्। पार्टीभित्र फरक मत राख्नेहरूलाई जिम्मेवारीबाट हटाउने, भनेको नमान्नेहरूलाई निर्वाचनमा टिकट नदिने, विरोध गर्नेहरूलाई भीम रावल बनाइदिने जस्ता चेतावनी केपी ओलीले दिने गरेका छन्। यसले पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई कमजोर बनाएको छ। केपी ओलीले यिनै सल्लाहकारको उक्सावटमा पछिल्लो पटक 2/3 सरकार सञ्चालन गरेका थिए, जसले भदौ 23 र 24 गतेको घटना घटेको थियो। तर ओलीका नजिक भनिएका नेताहरूले अहिले पनि आफ्नो अध्यक्षले कुनै पनि गल्ती नगरेको भाष्य बनाउन उद्धत भएका छन्। भदौ 23 गतेको घाउ अहिले पनि आलो छ, तर ओलीले आत्मसमीक्षा नगरी पुरानै घमण्ड दोहोऱ्याएका छन्। आफ्नो नेतृत्वको कारण उत्पन्न अराजकता र असफलताका बावजुद उनी आफ्ना नजिकका नेताहरूको उक्सावटमा उत्तेजित र प्रतिशोधी व्यवहार देखाइरहेका छन्। केपी ओली अहिले जनताको वास्तविक भावना भन्दा पनि आफ्नो वरिपरिका असफल र अराजक समूहको विचारमा बढी प्रभावित भएको टिप्पणी राजनीतिका जानकारहरूले गरेका छन्, जसले उनको जनतासँगको दूरी बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।